फेरि पनि हाम्रो याकूबको किताबबाट आत्मिक जीवन जिउने कुरा भन्ने श्रृङ्खलामा हामीले सिकिरहेका कुरा छौँ। र आज फेरि पनि हामीले हेर्न लागेका कुरा चाहिँ के छ भने एकअर्काको विरुद्धमा गनगन नगर। यस्तो लेखिएको छ, भाइ हो एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ, त्यसले व्यवस्थाको दोष लगाउँछ। यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्थामा चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो। व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ। तर आफ्नो छिमेकीलाई दोष लगाउने तिमी को हौ? यो कन्टेक्स्ट बुझ्दाखेरि यस्तो लाग्छ कि त्यस समयको मानिसहरूले या विश्वासीहरूले चाहिँ एकअर्काको विरुद्धमा धेरै बोल्ने गर्दथ्यो, गनगन गर्ने, है, यहाँ गनगन लेखिएको छ, अनि खराब कुरा गर्ने कुराहरू, अर्काको विरुद्धमा खराब कुरा बोल्ने मात्र होइन, तर दोष लगाउने पनि कुराहरू, चरित्र हत्या गर्ने कुरा पनि। तर जबकि बाइबलको व्यवस्थाले चाहिँ के सिकाउँदछ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अनि यदि हामीले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गरेनौँ भनेदेखि हामीले व्यवस्थालाई पालन गर्दैनौँ। अनि व्यवस्था चाहिँ सही छैन भनेर भन्छौँ भने हामी व्यवस्थाको के गर्ने भयौँ रे, न्याय गर्ने पनि भयौँ भनेर भन्दछ। त्यस कारणले गर्दाखेरि एउटाको अर्काको विरुद्धमा चाहिँ तिमी के नगर, दोष नलगाऊ। तिमी को दोष लगाउने आफ्नो छिमेकीलाई भनेर यहाँ लेखिएको कुरा हामी पाउँदछौँ। सो दोष दिने कुरा, खराब बोल्ने कुरा हामी मान्छेको चरित्रभित्र हुने एउटा कुरा हो या स्वभावहरूमा एउटा हो। हामीलाई अरूको चरित्र हत्या गर्नु, अरूको गफ गर्न र अरूको बारेमा बोल्न धेरै मन पराउँछौँ है। मान्छेको स्वभाव नै त्यस्तो हुन्छ, हामीलाई अरूको बारेमा धेरै कुरा गर्नु मन पराउँछ। फल्नाको ढिस्काको सानो सानो कुराहरू पायो भनेदेखि हामीलाई चर्चा गर्नु, परिचर्चा गर्नु मन पराउँछ। तर कुरा मात्र होइन, खराब कुरा र दोष लगाउने कुराहरू चाहिँ बाइबलले के भनेको छ, परहेज गरेको छ, नगर्नु भनेर भनेको छ। भाइ एउटाको विरुद्धमा खराब कुरा नगर। बाइबलले यो कुरा सिकाउँदैन कि बस्दै गर्दा एउटाले अर्काको खराब कुरा नै नगर, नराम्रो कुरा नगर। हामी प्रभुलाई चिनेको जनहरूले हामीले एकअर्कालाई सराहना गर्नुपर्छ। कसैको कमजोरी छ होला, कसैको एक्सेप्टेन्स गर्दै, तर खराबी कुरा चाहिँ नगर। कसैलाई बदनाम गर्ने कुराहरू, कसैको चरित्र हत्या गर्ने कुराहरू, कसैकोलाई लान्छना लगाउने कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। त्यो चाहिँ आत्मिक जीवनको परिचय होइन। हामी आत्मिक हौँ भन्छौँ, हामी भयङ्कर परमेश्वरको आत्माले चलाएको भन्छौँ, भरेको भन्छौँ, तर अर्काको कुरा गर्दै हिँड्नु, अर्काको खराबी गर्दै हिँड्नु चाहिँ आत्मिक कुरा होइन। आफ्नो भाइको विरुद्धमा खराब बोल्छ र आफ्नो भाइलाई दोष लगाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्दछ है। आफ्नै भाइको विरुद्धमा बोलिराखेको अनि अर्काको दोष लगाइराखेको, बोलिराखेको हो भनेदेखि बाइबलले भन्दछ हामी व्यवस्थाको विरुद्धमा, व्यवस्थाले माया गर्न सिकाउँछ, प्रेम गर्न सिकाउँछ। र बिङ अ क्रिस्चियन्स, हामी प्रभुलाई चिनेको मान्छेहरूको चाहिँ के हो, लभ गर्नु। यो भनेको होइन कि कसैको गल्ती छ त्यसलाई ढाकछोप गर्नु भनेको होइन, तर हामी बिङ इन अ क्राइस्ट, हामी प्रभुमा भएर चाहिँ हामीले चाहिँ छिमेकीलाई माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ, न कि खराबी बोलेर उसको चरित्र हत्या गर्ने या उसको जीवनमा भएका कुरामा दोष लगाउने काम चाहिँ हामीले गर्नु हुँदैन। त्यो बाइबलले हामीलाई अनुमति दिँदैन। त्यस कारणले गर्दा एकअर्काको विरुद्धमा केही कुरा छ भने बाइबल यो पनि भन्दछ, क्षमा गर्ने गर। विशेष गरिकन तपाईँले 5 अध्यायमा तपाईँले हेर्नुभयो भने यसकारण 16 तिमीहरू एउटाले अर्कासँग आफ्नो पाप स्वीकार गर र तिमीहरू निको हुनाले एउटा अर्काको निम्ति प्रार्थना गर पनि भन्दछ। यदि हाम्रो बिचमा खराबी छ भनेदेखि चाहिँ, एकअर्काको विरुद्धमा नराम्रो कुरो भएको छ भनेदेखि चाहिँ बाइबलले भन्दछ हामीले प्रार्थना गर्सँगै क्षमा माग्ने काम र पापलाई स्वीकार गर्ने काम चाहिँ गर्नुपर्छ। आफ्नो गल्तीलाई मान्ने कुराहरू चाहिँ गर्नुपर्छ। त्यसले चाहिँ हाम्रो जीवनमा रिकन्सिलिएसन र परमेश्वरको पिसलाई लिएर आउँदछ। तर हामी रिकन्सिलिएसन र आफ्नो भुललाई मान्नुको साटो चाहिँ हामी चाहिँ खराबी बोल्दै जान्छौँ, खराबी हिँड्दै जान्छौँ भनेदेखि चाहिँ त्यसले चाहिँ परमेश्वरको महिमा गर्दैन। किनकि हामी चाहिँ अल्टिमेटली एक अर्कालाई प्रेम गर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र परमेश्वरले हामीले यो समझ दिउन् र हामी प्रेम गर्ने बनाउँ। एक अर्काको विरुद्धमा टोक्ने, निल्ने, एक अर्कालाई दोस्याउँदै हिँड्ने, एक अर्कालाई खराब गर्दै चरित्र हत्या गर्दै हिँड्ने, त्यो चाहिँ आत्मिकता होइन। त्यो चाहिँ परमेश्वरले हामीलाई आत्मिक कुराहरू भन्दैन। त्यो कुरा चाहिँ व्यवस्थामा पनि परमेश्वरले त्यो प्रेम गर्ने कुराहरूसँग मेल खाँदैन। तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नको लागि र एक अर्कालाई वास्ता गर्नको लागि र एक अर्कालाई भलाइ गर्नको लागि बोलाउनु भएको छ। र परमेश्वरले हामी सबैजनालाई त्यो स्पिरिटले भरुन् र हामी चाहिँ एक अर्कालाई वास्ता गर्ने र खराबी नगर्ने आत्मिक जनहरू बन्न सकौँ। जय मसीह की।